मानवीय सेवाको सवालमा प्रशंसनीय काम गर्दै आएको रेडक्रसमा पछिल्लो समय चुनावका समयमा समेत राजनीति प्रवेश गर्नु चिन्ताको विषय रहेको सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले बताएका छन्। नेपाल रेडक्रस सोसाइटीको ६२औ स्थापना दिवसको अवसरमा नेपाल रेडक्रस सोसाइटी सुनसरीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सो अवसरमा बोल्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले रेडक्रसको मानवीय कामको प्रशंसा नगरिकन बस्नै नसकिने बताएका छन्। उनले रेडक्रसको प्लस चिन्ह देख्ने बित्तिकै सहयोगी भावना जागृत हुने बताएका छन्। उनले नेपालमा मात्र होइन, विश्वमा द्वन्द्वका बेला, विपदका बेला तथा कुनै पनि मानवीय सेवाको सवालमा प्रशंसनीय काम भए पनि चुनावका समयमा रेडक्रसमा समेत राजनीति प्रवेश गरेको पछिल्लो घटनाले भने रेडक्रसको छवि केही कतै धमिल्याउन त खोजिएको होइन भन्ने समेत प्रश्न गरेका छन्।
रेड क्रसको बारेमा अब पक्कै पनि अगाडि चर्चा भयो होला। रेड क्रस नेपालमा स्थापना भएको पनि आज 62 वर्ष पुरा भएछ। यो 62 वर्षको दौरानमा रेड क्रसको एक हिसाबले हेर्ने हो भने सबै मान्छेमा एउटा यस्तो खालको पहिचान छ। रेड क्रसको त्यो सिग्नल देख्दा बित्तिकै सबै मान्छेहरूले खालले श्रद्धाले, आदरले, त्यो सम्मानले, त्यो चाहिँ खालको शिर झुकाउने खालको नेपाल रेड क्रसको त्यो एउटा मानवीय सेवाका कारणले संसारभरि यसको त्यो ख्याति छ। अब रेड क्रसले संसारभरि खास गरेर द्वन्द्वका बेलामा, विपदका बेलामा, अरू मानवीय सेवाका बेलामा होइन, अब हामीले रेड क्रसबाट भएका कामको बारेमा, प्रशंसाको बारेमा सधैँ सुन्छौँ। अब तर पछिल्ला दिनहरूमा मैले त भन्ने गरेको छु, अब नेपालमा पछिल्ला दिनहरूमा मैले पछिल्लो यो 10-15 वर्षमा रेड क्रसमा जे देखिरहेको छु त्यो चाहिँ त्यो मानवीय मूल्य रेड क्रसको सेवाभावभन्दा अलिकति कता कता डाइल्युट हुँदै गएको पनि देखिन्थ्यो। कुनै जिल्लामा म जागिर खाँदाखेरि रेड क्रसको चुनावको त्यो लडाइँ, दलहरूको बिचको लडाइँ त्यो कुनै माननीयको चुनावभन्दा कडा थियो। त्यो किन हुन्छ? सेवा गर्नलाई त लड्नु पर्दैन भनेपछि त्यहाँ रिसोर्स छ, केही न केही छ भन्ने देखिन्छ कहिलेकाहीँ। कतिपय ठाउँमा पछिल्लो समयमा रेड क्रसका विभिन्न यो संस्थाहरूका विवाद पनि काठमाडौँमा, तर सुनसरीमा मैले त्यो सुनेको छैन। सुनसरी रेड क्रसले एकदमै राम्रो गरेको मैले जानकारी प्राप्त गरेको छु।
धरान 1मा रहेको कार्यालय परिसरमा आयोजित कार्यक्रमलाई मानवीय सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवा सञ्चालनमा ल्याएपछि प्रभावकारी काम भएको जनाइएको छ। विपद व्यवस्थापनमा सक्रियता, पीडित परिवारलाई सहयोग लगायतका कामको प्रभावकारिता देखिएसँगै रक्त सञ्चार सेवाबाट दिनेले सेवा अझ रेडक्रसको गरिमा आभास भएको सहभागीहरूले बताएका छन्।